Hello guys, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते। हजुर सबैजना आराम हुनुहुन्छ भन्ने आशा छ। आज पनि चाहिँ हामी फेरि घुम्न जान आँटेको। म चाहिँ यहाँ राम्रै राम्रै बनेर बसिसकेको छु। साथीहरू पनि यता ब्युटिफुल भएर बसिसकेको छन्। साथीहरू राम्रो भएर बसिरहेको छन्। हामीसँग चाहिँ नानी पनि जान लाग्छ। नानी आइ भनिदेऊ।
हाई गरिदियो।
हामी चाहिँ यहाँबाट अब चाउचाउ फ्रुटीहरू लिएर हिँड्न आँटेको छौँ। दिदी चाहिँ उहाँ प्याक गर्दै हुनुहुन्छ। ऊ त्यो अटोमा जाने भनेर अटो रोकिरहेछ। साथीहरू गाइज अटोमा जान लागिरहेको छौँ। अटोमा जाने घुम्नलाई।
ल गाइस, हामी चाहिँ फेरि हिँड्न आँटिसकेका छौँ। बिचरा पछाडि देख्दैन, गीत भएपछि कस्तो रमाइलो।
पर्फेक्ट बडी पर्फेक्ट स्माइल। साथीहरू चाहिँ पछि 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 बसिरहेछन्। म चाहिँ अब एक्लै ब्रान्डेड परेँ।
नेगेटिभ नेगेटिभ सोच्छौँ नि हामी त फेरि।
गाइज अब हामी चाहिँ हिँड्ने अरे।
यो बाटो हिँड्ने।
अनि बुढी आमाहरू चाहिँ बस्न आउनु भएको छ। आमाहरू पनि हामीसँग जाने अरे। बाई। ल गाइज अब हामी चाहिँ हिँड्ने मस्त टक्क पारामा ब्याग ल्यायो नि। आमाहरू चाहिँ अटोमा जानुभयो, हामी चाहिँ मस्त पारामा।
कति छिटो हिँड्नु आँट्यो।
हामी चाहिँ अब ट्रेकिङ हिँडे जस्तै भयो नि, घुम्न द भनेर घुम्न हिँडेको, आधी बाटो जति चाहिँ अटोमा आयौँ। अहिले चाहिँ हामी हिँडिरहेको छौँ। ए
पानी भेट्यो के कति राम्रो,
पानी छ यहाँ।
मुख धोइदिनु।
हिँड्न चाहिँ ठिकै रमाइलो भइरहेछ। हामीलाई डर के छ भने हाम्रो मेकअप जान्छ भनेर। तिम्रो पैसा खस्या हो? तिम्रै हो नि? लिउ ल, दिदीलाई thank you भन। ल बाई। तिम्रो नाम बताइदेऊ। स्मृति भण्डारी। हुन्छ ल, राम्रोसँग जाऊ ल घर। हुन्छ बाई। अच्छा गाइज हामी चाहिँ यसरी हिँडिरहेको छौँ, दुःख भइरहेछ। आज हामीलाई चाहिँ दिदीले घुमाउन लैजाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो घरबेटी दिदी हो। आज हामीलाई कहाँ कहाँ घुमाउनुहुन्छ है दिदीले। दिदी एकचोटि हाई भन्दैन त, यता फर्क्यो।
हाई, हामी चाहिँ भोटे दखलमा घुम्नु जान लागिरहेको छौँ है।
ओके, कच्ची रोड आयो, धुलो लाग्छ भनेर पाइन्ट फर्काउन लागिसक्यौँ। उता साथीलाई हजुर हजुर दिदी भन्नुहोस्।
200 रुपियाँतिर आउने
वाह सेक्सी बडी, क्या चाल छ। धुलो भएर उहाँ जुत्ता मिलाउँदै हुनुहुन्छ।
पाइन्ट फोल्ड गरिदिए। आजकल त गोरा नाचको लागि गर्छु हुन्छ।
त खस त टोपी नखसाले।
सबैको पाइन्ट के छ। हजुरले
गाइज हाम्रो हालत खराब भयो,
मेकअपहरू पुछ्यो।
धुलोमा हिँड्दा हिँड्दा म यहाँ छु। मेरो गर्मी भयो। साथीहरू उता छन्। पिपल सबै मिक्स रहेछ। ब्युटिफुल गर्ल चाहिँ
हेलो गाइस, गाह्रो भइसक्यो हिँड्न पनि। यो छ मेरो त
ल शीतल।
कस्तो दामी हावा लाग्यो कि दिदी। हजुरले नि यस्तै हुम्किनु के सिक्नु होइन।
सम्झनाले हम्किदिइहाल्छ मलाई त टोपीले दुईजनालाई सर्ट पारामा। गाइज बल्ल बल्ल हामी यो गाउँमा आयौँ।
पानी खाने घैँटा छ, कति राम्रो फुल।
वाह ब्युटिफुल। अहिलेको चाहिँ यो भाइरल फुल छ यो।
यहाँ यस्तो मात्र
पुरानो जमानाको घैँटो देख्न पाइयो। घाममा हिँड्दा हिँड्दा मेरो चाहिँ सास बढ्यो।
यी भोटे जा
फाइनली हामी चाहिँ यहीँ जान खोजेको। चाहिँ 800 मिटर छ, 800 metre. Wow what a nice. जम्मा जान मन थियो तर के गर्ने गाइस, मेकअप बिग्रिन्छ। यस्तो दामी चिसो छ। उकालो बाटो हिँडिरहेको छौँ हामी। धौ भइरहेको छ यिनीहरूलाई सबलाई।
रुँदै हिँड्दै गर्ने बेला आइसक्यो।
हामीलाई फसाउने दिदी चाहिँ उहाँ हुनुहुन्छ।
नै मैले फसाएको
गाइस अझ यहाँबाट कति हिँड्न पर्ने हो। हावा त सर लगाइराखेको छ। कपाल काटिराख्नु भएको छ है उहाँ चाहिँ। अगाडि हिँडिरहेको छु। यिनीहरू तिनजना चाहिँ हिँड्न नसक्ने भनेर दिदीले भन्नुभयो। हाम्रो दुईजनाको प्रशंसा गरेर हामी अगाडि दौडिरहेको छौँ।
पाएर अलिअलि त दगुर्नु पऱ्यो नि हौ। फेरि हिँड्नेलाई यो उकालो गाह्रो भयो, एकछिन सक्दैनौँ गाइज, गाह्रो भयो हामीलाई, गाह्रो भयो।
कालो भएन रातो होइन।
हामी चाहिँ बल्ल बल्ल उकालोमा हिँडेर बल्ल यो एउटा घर देख्यौँ। यहाँ चाहिँ पिकनिक स्पोट पनि हो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ।
ऊ धारो छ त।
लास्ट एकान्त छ यो, यस्तो छ यो ठाउँ। लास्ट गाह्रो भयो यार।
टोयलेट रहेछ तर। दिदी पानी कस्तो छ?
टोयलेट रहेछ,
आन्न यहाँ त।
टोयलेट छ तर खतरा खालको छ यार। एयर कन्डिसनको सुविधा रहेछ त्यहाँ। यही हो आएको,
ऊ सिँढी चढेर म त जान्न म।
ठ्याक्कै त्यही जस्तो रहेछ नि।
सेम ज्यामी रे दह गाइज।
अङ्कल हामीलाई पर्खिनु, हामी हिँड्न सक्दैनौँ अब घर। होइन कि लिन आउनु ल नि, लिन आउनु न। ए ल त, यत्रो दुःख गरेर आएको हामी यहीँ हेर्नको लागि हो। ओ गड, यत्रो हामी दुःख गरेर आएको चाहिँ यही हो।
सक्नु जाने नसक्नु।
गाइस अब चाहिँ हामी माथि मन्दिर चढ्न लागिरहेको छौँ। यहाँ चाहिँ हामी सर हेऱ्यौँ। भर्खर चाहिँ मौसम अलि ठिक्क छ, घाम लागेको छैन, हावा चलिरहेको छ। अबको हाम्रो 500 सिँढीको जर्नी स्टार्ट हुँदैछ। यो चाहिँ
खिच न फोटो आएको नि।
हामी अब माथि देवीको मन्दिर हिँड्न लागिरहेको छौँ। 500 सिँढी छ यहाँ। मसँगै आउनुभएको आमाहरू चाहिँ अटोमा पहिले आएर मन्दिर दर्शन गरेर आइसक्नु भएको छ। आमाहरू सेम सेम कुर्तीवाली आमाहरू।
दुई बहिनी, आमाहरूका दुई बहिनी हुनुहुन्छ यहाँ।
दह चाहिँ यस्तो रहेको छ।
आमाहरू दुई बहिनी हुनुहुन्छ कि, त्यो भएर सेम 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 कुर्ता लगाएर आउनु।
आमाहरू आइसक्नु भयो।
ए बिचमा एउटा नातिनीलाई पनि ल्याउनु भएको छ।
ए
यहाँ बिचमा छोरी पनि बसेको छु फेरि।
ल, हाम्रो ग्रुप चाहिँ यही हो। आज हामी चाहिँ भोटे दह आएको छौँ।
एउटी आमा तल आउन नसकेको कारण एउटी आमा तल सुत्नु भएको छ, लम्बा साह्रो परेर। एउटी मोटी आमा चाहिँ सुतिरहनु भएको छ।
अनि गाइज हाम्रो 500 सिँढी कम्प्लिट हुँदैछ।
फाइनली भेटियो, फाइनली फाइनली फाइनली।
उहाँ चाहिँ हिँड्न थाकेर बसिराख्नु भएको छ। उहाँ चाहिँ एकदमै कमजोरी भएको अवस्था।
के गर्नु मलाई जिन्दगीमा थिइरहन्छ।
दुई शब्द केही भन्न मन छ हजुरलाई?
केही छैन, यहाँदेखि म माथि जान पाउन्न।
ओ ladies problem.
अलि माथिसम्म त हिँड के गर्नु? हिँडतिर रुखसम्म।
Okay
यहाँ ऊ छ के, हिँडतिर जब मूर्ति रहेछ अनि जानु।
okay okay.
धन्यवाद।
Bye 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 bye.
वाह, खतरा मूर्ति। यहाँ चाहिँ हामी हाम्रो डेस्टिनेसन आइपुगेको छौँ है। हामी चाहिँ 500 सिँढी हिँडेर हामी यहाँ माथि आइसक्यौँ।
किन 500 जस्तो लागेर?
नो यार, उहाँ पैसा
ल यहाँदेखि यहाँ झर्ने पनि रहेछ जुन हेर।
यो बाटो रहेछ। यो चाहिँ फाइनली यही मन्दिरको लागि हामी 500 सिँढी हिँडेर आएको। जुत्ता लगाएर चाहिँ नकुचौँ न हौ। हामीसँग चाहिँ ल उता भगवान्लाई नमस्ते गर कि मलाई होइन नानी। ल हो त्यता फर्केर ल ल ढोग ल, भुइँमा ढोकिदेऊ ढोकिदेऊ।
भुइँमा कस्तो डराउनु पर्छ भगवान्लाई।
ओ त्यस्तै ल, गुड गर्ल। ए ढोकिदिएको त्यस्तो हो। वाह ल भाग्यमानी हुनु। फाइनली गाइज हामी मन्दिरबाट फर्किसकेको छौँ। म चाहिँ भिडियो बनाउँदैछु। हामी चाहिँ अब मन्दिरबाट तल झरिसकेको छौँ।
फर्केर आएको त बुढेर आउन पर्ने हो के र?
हामीलाई आज घुमाउने हाम्रो श्रेया चाहिँ दिदीले ल्याउनु भएको आज हामीलाई यहाँ घुमाउनु। हामी चाहिँ यस्तो राम्रो राम्रो बनेर आएको छौँ नि त, अनि अलिअलि डर त लागिहाल्छ नि।
त्यो पनि
गाइस हामी चाहिँ फ्रुटी खाँदैछौँ। अब चाहिँ हामी भोटे दहबाट फर्किसकेको छौँ। हामीसँग चाहिँ आमाहरू पनि आउनु भएको थियो। आमाहरू अनि दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो। हाम्रो ग्रुप चाहिँ भर्खर हिँडिरहेको छ। Bye, thank you so much. नास्ता हामी चाउचाउ खान लागिरहेछौँ, चाउचाउ खान लागिरहेछौँ। चिसो पानी, आमा हुनुहुन्छ उहाँ, आमाहरू चिसो पानी चाउचाउ खान लागिरहेको छौँ।
काँक्रा पनि
काँक्रा पनि छ, हामी काँक्रा पनि काट्दै हुनुहुन्छ आमाले।
पखाला पनि काँक्रालाई पखालेर ल्यायो।
गाइस लास्टमा मेरो भागमा सानो पर्यो। नास्ता खाने टाइम भइरहेछ।
यस्तो खाएको मास्टर साहब
गाइस ल बल्ल बल्ल हामी हिँड्दै हिँड्दै थाक्दै बल्ल यहाँ आइपुग्यौँ। अझै छ, अझै छ गाइस, हिँड्न कति छ। इसु यहाँ हेर,
उता हेर्देऊ, उता हाई भन।
उनलाई भोक लागेर चाउचाउ खाइरहेको छन्, यिनीहरू थकित अवस्थामा छन्।
अनुहार नै कस्तो कस्तो भयो होला।
ऊ हाम्रो अर्को बुढो ग्याङ उता आउँदैछ। उहाँहरू चाहिँ बुढो ग्याङ, हामी चाहिँ यङ ग्याङ।
पेट दुख्यो क्या गानी चिसो खाएर। म चाहिँ पिन्डो
कताबाट सर्टकट जाने?
बाटो धेरै छ।
हामी कहाँ पुग्थ्यौँ यति बेला? ए यो गाउँको नाम चाहिँ अद्वारी रहेछ, काँडाकुट्टी, काँडाकुट्टी। गाइस हामी गाउँले हो, त्यसैले खानेकुरा देख्नै हुँदैन। यो चाहिँ रुकुमतिर तुथु भन्दा रहेछन्, हाम्रो गुल्मीतिर चाहिँ यसलाई किमु भन्छौँ हामीले। अब दिए खाने हो, अब नदिएपछि त के गर्ने।
पुग्नै सक्दिनँ।
Wow, thank you.
अहिले पुग्नु ठाउँमा जान तल।
भाइरल फुल भनेर हामी कति डुलीमेसको लागि फाइनली सेतो फुल भेट्यौँ हामीले। सनसेट हुन लागिसकेको छ, सक्नु भएको छ रहेछ। कस्तो राम्रो अझ ठुलो भइसकेछ।
अझै कति ठुलो भयो।
वा हरियो हरियो मौसमको आनन्दै बेग्लै।
ए हो पछि बेच्ने फेरि।
साथीहरू हामी चाहिँ अहिले यो साईपुरको गाउँमा आइसकेको छौँ। फाइनली गाइज हाम्रो घर देखियो, उहाँ तल हाम्रो घर देखियो। हामी चाहिँ अब आउन आँटिसक्यौँ, 4-5 मिनटमा चाहिँ पुग्छौँ होला। फुलकुमारी उता हुनुहुन्छ, हामी दुईजना अघि अघि आइसक्यौँ। हामी चाहिँ हिँड्न सक्दैनौँ, अरू चाहिँ पछाडि कहाँ छन्। हामी चाहिँ छिटो छिटो गाइज। यहाँ चाहिँ रमाइलो छ आज, जताततै खेतमा मान्छेहरू हुनुहुन्छ। यता पनि घाँस, यहाँ चाहिँ यस्तो हुने रहेछ घाँस छर्ने।
बिउ हुने रहेछ यो,
अँ
नत्र यति राम्रो कहाँ पलाउँछ।
यता रमाइलो छ खेतभरि, जताततै मान्छेहरू हुनुहुन्छ।
भर्खर भर्खर गाउँ काटेको बाख्रा।
फाइनली गाइज आजको हाम्रो यो यात्रा चाहिँ सकिएको छ। सबैजनाले मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला। Thank you so much. Bye, love you all.